भन्नुहोस् तपाईँहरू, त्यो राम्रो सोच लु भन्नुहोस् त। हामीले मगाएर त्यसरी हाल्यो भने त्यो राम्रो सोच हाम्रो।
हुन्छ,
अहिले गएर देख्नुहुन्छ क्या, योभन्दा अगाडि नि त बाढी आएको थियो नि त, हाम्रो ग्यापलिङहरू थिएन, त्यो बेला सिधै बग्थ्यो नि त। अहिले ग्यापलिङ हालेर होइन, हालेर अझै
पुरै पल्टाइछ, पुरै पल्टाइछ ल।
यता यता कुदिरहेको छ।
राम्रो तरिकाले गर्दा यस्तो ग्यापलिङहरू हाल्दा पनि होइन। मेरो त्यो एउटा उहाँहरूसँग गुनासो छ, त्यसरी नगरिदिनु पर्छ।
भनेपछि जुन त्यो
बोकेर चाहिँ परसम्म लाने भनेर भन्नुभएको छ।
पाँच
दर्शक महानुभावहरू, यतिखेर चाहिँ हाम्रो मितिरी पुलको यो फेरि पनि यो उतापट्टिको चाहिँ बाँकी रहेको सामान चाहिँ झारिरहनु भएको छ।
पछाडिबाट
अब यो हाम्रो पानी त अब निरन्तर आइ नै रहन्छ होइन। अब फ्रेम राखेपछि चाहिँ छाना पनि बस्ने भन्ने छ दाइ, के त्यो
छाना त बिचको पहिले चाहिँ त्यो डोईमा नै छाना थियो, तर अहिले छानाको सिस्टम चाहिँ छैन। अहिले छाना रहँदैन, माथिबाट हिँड्ने बाटो मात्रै हुन्छ,
छाना नबस्ने भयो।
नबस्नु। अहिले चाहिँ मलाई दिए अनुसार मैले बनाए अनुसार छानाको सिस्टम गरेको छैन। अहिले माथि बाटो मात्रै पुल मात्रै छ। अब पछि त्यसलाई सायद हुन्छ होला।
त्यो हामीले देख्दा चाहिँ सुरुमा होइन, त्यो
हजुर, देख्दाखेरि त जोही मात्रै थियो, जोही मात्रै थियो, तर अहिले छैन।
अहिले छैन। ल, पानी परिरहेको छ यहाँ पर। अब पानी परेपछि खोला त स्वतः बढिहाल्छ होइन दाइ?
हजुर हजुर, खोलाले गर्दा अलिकति खोला घटोस् भरे, अब आज भरेतिर हुन्छ कि भोलि हुन्छ, अब तर
कतिखेर आउनुभयो?
अब यसरी पानी परिरहेछ, यो पिल्लरलाई चाहिँ के छ दाइ?
लेखिएको छ।
यो मितेरी पुलको पिल्लरलाई चाहिँ यो पानीले, यो खोलाले के समस्या गर्छ गर्दैन?
समस्या चाहिँ खासै गर्दैन होला, अहिलेसम्म चाहिँ गर्ला सिस्टम छैन। हुन चाहिँ पानी त यताउति छ भने यता जग चरे छ नि त, जग अरू लाउनुपर्छ, चरे गरेपछि राम्रो।
त्यसमा पनि त्यो बुढो एउटा ढुङ्गा पनि छ होइन, त्यसले गर्दा पनि त्यस्तो डराउनु पर्ने जस्तो।
हजुर हजुर, त्यति डराउनु पर्ने छैन। अब किनभने माथिको फलामको कनेक्ट भएपछि पनि अलिकति ढुङ्गालाई पनि सपोर्ट पनि हुन्छ। पुल त वारिपारि तिन ठाउँ तिन चार ठाउँ जोइन भएपछि त त्यसलाई पनि सपोर्ट भयो। यता पनि डराउनु
अब हामी यो झार्ने कसरी हो होइन, धेरैजना चाहिन्छ होला दाइहरूको टिम कति
त्यसलाई झार्ने पो। हजुर हजुर, झार्ने खासै चाहिँदैन, हामी यतिले नै चलाएको हो।
ए
अब यतिले नै झार्छौँ होला।
झार्नु ल दाइ कुराकानी छ दाइ, काम भएको कारणले गर्दा अब यो कसरी झर्ने छ?
सानो छ कि अस्ति धेरै ठुलो थियो, अलिक गोलाइ पनि थियो, अलिक गाह्रो थियो, अहिले पनि ठिकै छ।
हजुर, पुलको अर्को भाग आएको छ।
कि जाने कि अगाडि जाने हो?
अब यहाँ निकाल्दै हुनुहुन्छ, झर्दै हुनुहुन्छ यता टिम हुनुहुन्छ।
बोकेर त
भनेर चाहिँ नपराउनु होइन, सकेको त सहयोग गरिहाल्छौँ नि, हामीले सक्ने सहयोग त भइहाल्छ नि। ल ए हामी
यो मितेरी पुलको अर्को फ्रेम चाहिँ यसरी आइपुगेको छ र यसरी झारिरहनु भएको छ। त्यो बोकेर चाहिँ परसम्म लाने भनेर भन्नुभएको छ।
यतिको त मन उठाउँदो रहेछ बङ्गाली।
एक्लै है,
होइन, यतिकै होइन, हो त्यहाँ राख्नु नि त्यसलाई चाहिँ।
यसलाई राख्यो भने कोरिँदैन भनेर होला दाइले।
त्यस्तो होइन बुढो, डबल गर्ने यहाँ खिच्छ नि त अहिले। सकिस् त अहिले तना।
काँधमै बोकेर लाने है, दाइले काँधमै बोकेर लैजाऊ न।
एउटा पालो पाउनु के छ?
हाउडा।
त्यस्तै
ओहो, ए सिस्टम रहेछ नि त नि यो। ए तानेर चाहिँ
पछाडि एकजना मात्रै आउँछ बिस्तारै।
यता उता झर्दै यता क्या उता उठाऊ उठाऊ है, पछाडि उठाऊ, पछाडि पछाडि उठाऊ है,
अगाडि आउनुपर्छ तपाईँलाई।
छोटेको बिस्तारै है,
सक्नु पऱ्यो नि त के
सबैले सबै पछाडि, सबै पछाडि, सबै पछाडि, सबै पछाडि।
उतै जानुपर्छ क्या।
ल ल ल ल, कान्दा कान्दा उता
पाइप पाइप लाउनु कि
माथि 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 माथि
धान्छ ल लोड भनेको
ल
कहाँ त अहिले फेरि
बिस्तारै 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 बिस्तारै
है, ल ल ल ल, ओहो हो, ल काँधमा हालेर चाहिँ हल्का झारेर चाहिँ फेरि बिस्तारै ल बिस्तारै
हल्का त हल्कै फेरि
कानमा नखाले कानमा
ल।
म यता भएन नि त बल, अनि यता बल मिलेन क्या, त्यसरी मिलेन क्या, होइन मिल्दैन नि त बल, यता मिलेन नि त।
थोरै धेरै हुनुभयो जस्तो लाग्यो।
अर्को
सानो ल्याउँदा बल मिलेन क्या, चिन्दैन यता
अहिले चाहिँ अब यहाँ काम गर्ने
बाटो कहाँ यहाँ त लानु हुन्छ नि, कहाँ
ओहो
बिस्तारै बिस्तारै झार्दा चाहिँ एकदमै
ल ल ल
कानमा पर्छ क्या, हातमा थाप्नु
झारिसक्नु भयो।
यो उता पाइप
अगाडि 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 पाइप अगाडि लैजानु भनेको
अगाडि
तलै पुरा तलै हो क्या, अब यसलाई तल लैजा यसलाई।
अब
ल
यतिजनाले नै सबै लाने कोसिस चाहिँ गर्दै हुनुहुन्छ। ल मुनि चाहिँ यो के अरे टाली भत्काइदिन्छ भनेर यसरी यो माथिबाट चाहिँ यो एउटा फलाम राखेर चाहिँ माथि माथिबाट राखिएको छ। नमस्ते नमस्ते।
ल दाइको हातमा के हो यो?
के बोक्नु भएको?
गङ्गेटा,
ओहो गङ्गटा
गङ्गोटा
गङ्गेटाहरू पनि पाउँदो रहेछ।
खोलाले बगाएर ल्याएछ।
अहिले है खोलाले बगाएर निकालिरहेको छ होला।
तल बाढीले ठुलो मृगहरू पनि पाउँदो रहेछ यता भित्तातिर।
हजुर हजुर।
देख्नुभयो दाइले?
मृग चढ्दैछ अहिले,
ए
यहाँ अहिले चाहिँ गङ्गटा हातैमा होइन टोक्न सक्छ है यहाँ दाइको।
टोक्दैन? टोकेको छैन?
टोक्दैन अहिले। यसलाई पनि समात्ने तरिका हुन्छ नि, यसलाई तर्सायो गऱ्यो भने साँप जस्तै यिनीहरू पनि
ए ए ए
बिच्कायो होइन, रिस उठायो भनेमा
बिच्कायो गरायो भने माया साथ गऱ्यो भने टोक्दैन यसलाई,
आधी हातबाट त भाँचिन्छ बिचरा।
सोध्दैन
टोक्दैन। They love me क्या।
तपाईँ लभ मी, अनि साथीले भेट्यो भने फ्राई गरेर लभ मी।
ल यसरी लगिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ।
गर्नु पर्थ्यो होइन, उहाँहरूले यसो याद गर्नु पर्थ्यो। ग्याब्लिङ हाल्दाखेरि त याद गर्थ्यो नि त, एकअर्कालाई असर नगरी गर्ने हो नि त होइन। जस्तै हामी पनि यहाँ घुमाउनु सक्छौँ नि त, घुमाउनु पऱ्यो भने होइन। एसडिबीतिर जाने गरी गर्नु त जुन खोला छ त्यही अनुसार बनाउनु पर्छ नि त ग्याब्लिङ। उहाँहरूले चाहिँ यस्तो गरेको छ, क्लब गरेर चाहिँ कि। अनि यहाँ हाम्रो छ यस्तो गर्ने ठाउँ रहेछ त, यहाँ हेर्नु चाहिँ यस्तो गर्ने ठाउँ हुँदा हो है, उहाँहरूले यस्तो गर्नु किन यो भयो क्या, यो भयो कि हाम्रोमा तपाईँहरूले अहिले गएर त्यो जाली माथिल्लोपट्टि गएर त्यो जाली हालेर यसरी अड्काएर त्यो निकालेर हेर्दा हुन्छ तपाईँहरूले होइन। मैले यदि बोल्यो भने त उहाँहरूको यस्तो उता ग्याब्लिङ होइन, अनि हाम्रो त्यो ठुलो ढुङ्गा र उयसमा त्यो हेर्नुहोस् होइन, त्यो चाहिँ उहाँहरूले नगरिदिनु र म एकपल्ट उहाँहरूलाई त्यो सिधा बनाउनु भनेर एकपल्ट रिक्वेस्ट गर्छु होइन। गरेन भने त्यसरी देखा जाएगा। त्यही नै अब हामीले चाहिँ रिस उठ्छ भने सबैतिर राम्रो तरिकाले गर्दा यसो ग्यादरिङहरू हाल्दा पनि होइन। मेरो चाहिँ एउटा उहाँहरूसँग गुनासो नि, त्यसरी नगरिदिनु पर्छ।
भनेपछि जुन त्यो खोलाबाट चाहिँ सिधा आउनु पर्ने जालीलाई चाहिँ अलिकति
सिधा बनाउने ठाउँ हुँदा हुँदै उहाँहरूले यस्तो क्लब गरिदिएपछि यो एसडिएस रक गार्डन हो नि त होइन, यो मेरो औँला चाहिँ भने उनीहरूले यस्तो यस्तो ठाउँ हुँदा हुँदै सिधा बनाउनु उनीहरूले यस्तो क्लब गर्नु कारण चाहिँ त्यो ग्याब्लिङ
भनेपछि
यो क्लब भएपछि चाहिँ यसरी जाने हो नि त खोला।
खोला
यहाँ हान्यो क्या हाम्रोमा, यहाँ ट्याक्क केरामा हानेको छ, त्यो केराको मुनि हानिरहेको छ क्या। जब त्यो ठुलो ढुङ्गा छ त्यो ठुलो ढुङ्गालाई मुनिबाट केरातिर हानिरहेको छ क्या।
त्यो जस्तै यो ठुलो आयो भने हाम्रो यो बस्दैन क्या भोलि, रातभरि यो ठुलो आयो भने त्यहीँबाट जान्छ। अब त्यहाँबाट जाने भने उयो देख्नुभयो नि लिएर, त्यहाँबाट त यो सबै भेट्छ हाम्रो,
त्यहाँबाट पानी छिर्यो भने
धरान मात्र भेट्दैन, यो भ्यू पोइन्टहरू यो जति माथि चाहिँ भेट्दैन, अरू सब। त्यो चाहिँ उहाँहरूले अस्ति हाल्नुभन्दा अगाडि याद गर्नुपर्ने नि।
यो सबै
उहाँहरूले सुरुमा मैले हेर्दा ठिकै थियो, सेकेन्डमा उहाँहरूले सेकेन्डमा गरेछ क्या, कुन बेला गरेको नि होइन। त्यति बेला घुमाएको यदि मैले देखेँ भए त्यति बेला म गरिदिन्थेँ, किन अहिले चाहिँ म खास त्यो ग्याब्लिङतिर गएकै छुइनँ क्या, म खालि यतातिर यो चिल्ड्रेन गार्डन यस्तोमा मात्र ध्यान थियो होइन। उहाँहरूले त्यो चाहिँ एकदम ध्यान दिनुपर्छ। ए यो पनि त होइन सहयोगबाटै बनेको हो नि त, त्यो पर्सनल जग्गा होइन हाम्रो, उहाँहरूको त्यो पर्सनल होइन होइन, सबैले विकासको लागि गरेको त्यो चाहिँ हुनुपर्छ जस्तो मलाई चाहिँ अहिले अलिकति चित्त बुझेको छैन। किन अहिले देख्दाखेरि चाहिँ त्यो अस्ति सिधा थियो क्या उहाँहरूको, एकपल्ट लडायो लडायो भन्ने सुनेको थिएँ, लडाउँदा जस्तो भएको थियो भनेर त्यो बेला उहाँहरूले मिलाउँदा क्लब गरेको थियो क्या।
ए त्यतिखेर चाहिँ
क्लब गर्दा त ध्यान दिनु पऱ्यो नि त, क्लब गर्दा ए आफूलाई जोगाएर अरूलाई चाहिँ हाल्ने हो। यहाँ त त्यो देख्यो नि त होइन नि। तपाईँहरूले अहिले गएर त्यहाँ हेर्नुहोस् होइन, हाम्रो गेटै त्यो पछाडि यस्तो तार लगाएको जस्तो मात्रै देखिन्छ, तपाईँहरूले राम्ररी हेर्नु भने यसरी गरेर जानु सक्नुहुन्छ त्यो हाम्रो त्यो एकपल्ट तपाईँहरूले प्लिज गइदिनु होला, हेरिदिनु होला, अनि त्यसरी देखाउनु पनि होला केराको मुनि, त्यसको त्यो ढुङ्गाको मुनि हाम्रो ग्याब्लिङलाई कटेर गएर हानिरहेको छ क्या, मुनि ग्याब्लिङ पनि छ, ठुलो ढुङ्गा मुनि ग्याब्लिङ, त्यो ग्याब्लिङ कटेर गएर केरामा हालेर होइन। अनि हाम्रो त्यो जुन हामीले चिल्ड्रेन गार्डनको अर्को वालदेखिको जाली छ नि, त्यसको त मुनि यति ठाउँमै हानिदिइरहेको छ। अलिकति म त्यो चाहिँ चित्त बुझेको छैन होइन, मैले अब बिहान चाहिँ आएर हेरिरहेको थिएँ होइन, अलिकति भयो चाहिँ अब त्यस्तो घटना चाहिँ नहोस् होइन, घटीहरू चाहिँ ठुलो राम्रो चाहिँ हुँदैन, त्यसको परिणाम चाहिँ मैले देखेको। अनि यता अब जानी जानी हामीले जस्तो देख्यो नि होइन, परिणाम चाहिँ राम्रो हुँदैन।
के गर्न सकिन्छ दाइ? अब
उहाँहरूले मिलाइदिनु त्यो जाली, उहाँहरूको क्लब चाहिँ त्यो सिधा बनाउनु पऱ्यो, ठाउँ हुँदा हुँदै त्यस्तो गरेर यो त यो जानी जानी हामीले जस्तो देखेन।
त्यो बङ्गारा लगाइएको छ नि जाली,
क्लब गरेपछि त्यसले कहाँ हानेको तपाईँहरूले अहिले गएर देख्नुहुन्छ क्या। योभन्दा अगाडि नि त बाढी आएको थियो नि त, हाम्रो ग्याब्लिङहरू थिएन, त्यो बेला सिधै बग्थ्यो नि त। अलिक ग्याब्लिङ हालेर होइन, हालेर अझै क्लब गर्दैछ उहाँहरूले चाहिँ यस्तो गरेर रक गार्डनतिर हानिदिएपछि यो त राम्रो देखिनँ नि त मैले चाहिँ मेरो नजरमा। त्यो हाल्नेको हाकिम को हो, त्यो हाल्ने मान्छेको लिडर को हो, उसले त बुझ्नुपर्छ नि त
भोलि कतापट्टि जान्छ।
कतापट्टि जान्छ, कतिसम्म चाहिँ गर्नुपर्ने हो। जस्तै हामीले पनि अब यो जस्तै हाम्रो चिल्ड्रेन गार्डन होइन यस्तो छ, यस्तो भएपछि उतै बगिरहेछ खोला, तर हामीले चाहिँ अझै यस्तो गर्दैछ त, अस्ति हालेको छ नि त हामीले पनि। त्यो चाहिँ मलाई अलिक छिटो बुझेको छैन, मलाई मिडियामा चाहिँ भन्नै मन थियो होइन, मैले पनि भिडियो त खिचिरहेँ र तपाईँहरू आउनुभयो खुसी लाग्यो होइन। त्यहाँ अब रिस भन्दा पनि यो चाहिँ उयो अलिकति ध्यान दिएर चाहिँ लाउनु पर्छ।
हो
यहाँ पनि त लाखौँको लगानी छ नि, त्यता मात्र छ,
लगाएको खोला लगानी छ।
रक गार्डनको पनि संरक्षणको लागि हो होइन, मूल्य नर्सरीको पनि संरक्षणको लागि हो।
सबैको हो, तर लगाउँदाखेरि अलिक त्यो क्रप चाहिँ गरेछ होइन, तपाईँहरू हेरिदिनुहोस् होइन। र अहिले ट्याक्कै हालेको तपाईँहरू सिधा गएर हेरिदिनुहोस् होइन, म अलिकति यहाँ हेर्नुपर्ने भयो लाग्यो।
आज तपाईँको फेरि यहाँ यस्तो बाढीको बावजुद पनि मितेरी पुलको संरचनाहरू आइरहेको छ।
आइरहेछ आज भयो भने 3 बजीदेखि हाल्ने भनिरहेको छ होइन। अनि हामीले त उहाँहरूलाई हरेक कुरामा जेमा जे भने हामीले त गरिरहेको छौँ त।
भरे 3 बजे
हामीले एकअर्कामा उयो हुनु पऱ्यो क्या, यसरी सपोर्ट हुनु पऱ्यो क्या, आफ्नो मात्र सर्फी गरेर लाउने हो त, यो त पर्सनल जग्गामा लगाएको जस्तो भयो नि त होइन।
एकअर्कालाई सपोर्ट,
तलतिर देखिन्छ नि पर्सनल जग्गातिर यस्तो हाना हान यस्तो हाना, यो त त्यस्तो यो त त्यस्तो चिज आफ्नो जग्गामा लगाएको जस्तो होइन, आफ्नो जग्गामा पनि त्यस्तो नलाउनु भन्छु म त तलतिर होइन।
आफ्नो मजा जचाउने तरिकाले
जस्तो बगेछ त्यसरी बग्नु दिने क्या खोलालाई होइन, मेरो भनाइ चाहिँ यो चाहिँ उहाँहरूले पनि अलिक मनन गरोस् होइन। उहाँहरू अब को को लाउनेहरू होइन, हाम्रो म्याक्स त्योहरू ग्रुप होला, सबैहरूले चाहिँ अलिक ध्यान दिएर एकचोटि मिलाइदिनु होला होइन।
म्याक्स दाईको टिम।
म चाहिँ त्यही भन्छु, समय छ अझै पनि होइन, त्यसलाई चाहिँ क्लब चाहिँ तल्लोपट्टि क्लब चाहिँ हटाउनु होला होइन, त्यसलाई सिधा बनाउनु होला। त्यसरी हामी चाहिँ हानाहान हुँदै जान्छ है। म चाहिँ यही भन्दैछु, यही माथि चाहिँ भनिदिन्छु, हानाहान हुँदै जान्छ हाम्रो खोलामा, हानाहान एक त पारी र वारी हानाहान हुँदै जान्छ है। त्यहाँ हामीलाई पनि माया लाग्छ हाम्रो।
त्योभन्दा पनि अब तपाईँहरूले होइन उहाँहरू मार्फत कसरी सहयोग हुन्छ।
म यहाँ रक गार्डनमा आउनु।
अब मैले त्यही भनिरहेको छु, गरिदिनु भएन भने त्यस्तो अवश्य हुन्छ। म चाहिँ अहिले नै भन्छु, किनभने हामीलाई पनि हाम्रो माया लाग्छ, आफ्नो माया गर्ने हो भने त हामीले त यो सबै समाजमा माया गर्ने हो भने आरा घरान पनि हाम्रै हो भन्ने हो, सबै हाम्रै हो भनेर लाउनु पऱ्यो है। ग्यापिङ लाउँदाखेरि कान्छा बाउको र जेठा बाउको जस्तो गरेर लाउने हो।
अब यो संरचना आइरहेको भए 3
अब चाहिँ कसरी यता रक गार्डनबाट चाहिँ अब तपाईँहरू
अब हामी यो पानी उयो हुने चाहिँ हामी पनि ग्याप्लिङ हाल्छौँ। अब भएन नि हाम्रो पैसाले हो भने खोजेर हो भने हामी आफ्नो किसिमले ग्याप्लिङ हाल्छौँ।
पानी पर्दा पनि
उहाँहरूले मिलाएन भने हामी पनि बगाउँछौँ, प्योर बगाउँछौँ, 100% बगाउँछौँ। त्यसले अब कता भेट्छ, हामीले बगाउँदा कहाँ भेट्छ त्यो त तपाईँहरूलाई थाहा छँदैछ। त्यो वाल सब नागेर जान्छ।
पानी जान्छ।
जान्छ जान्छ यो अहिले बिर्सेँ
अनि त्यसो गर्नु हामीले त्यो भन्नुहोस् तपाईँहरू, त्यो राम्रो सोच लु भन्नुहोस् त। हामीले मगाएर त्यसरी हाल्यो भने त्यो राम्रो सोच हाम्रो होइन भने उहाँहरूले त्यस्तो सोच गरेर किन त्यो मुना रेस्टुरेन्ट नर्सरीमा क्रप
पनि सागुरिन्छ होइन,
उहाँहरूलाई ज्ञान पो भएन कि अलि
गऱ्यो र आएर ग्याप्लिङ हाल्ने एक्सपिरियन्सहरू भनेपछि थाहा हुँदैन, हामीलाई थाहा हुँदैन।
अलिक थाहा भएन होला।
हाम्रो ग्याप्लिङ लगाएर उहाँहरूको लगायो हेर्नुहोस् त कस्तो बलियो कोइलाले लगाएको छ। हामीले त्यो गऱ्यो भने हामीलाई बरु माफ हुन्छ क्या, उहाँहरूलाई त हुँदैन, उहाँहरू त गरिरहेको मान्छेहरू हुन्छ कि मैले बुझ्दाखेरि।
आज ग्याबिन वाल हेरेर आउनुभयो,
अब ठिकै छ, यति नै भन्ने चाहिँ उहाँहरूलाई रातभरिमा यहाँ चाहिँ नहाल्नुहोस् होइन, त्यति हो। हान्यो भने राम्रो चाहिँ हुँदैन। म लाग्यो है।
अहिले आएर पनि हेर्दा हुन्छ दाइहरूले।
अहिले आएर हेर्छ
दर्शकबिनहरू, अहिले चाहिँ म सोचे धरानको रक गार्डनमा छु र यहाँ चाहिँ अब ठुलो बाढी आएको कारणले गर्दाखेरि चाहिँ देखिरहनु भएको छ मितेरी खोला अहिले पानी केही घटिरहेछ, पानी रोकेको कारणले गर्दाखेरि चाहिँ। र हाम्रो सोचे धरानी समूहको रक गार्डनको ग्याबिन वाल चाहिँ पानीले भत्काइसकेको छ र त्यो भत्काइसकेपछि चाहिँ हाम्रो मुना नर्सरीको ग्याबिन वाल चाहिँ केही बाङ्गो लागेको छ भनेर भन्नुभएको छ र गुनासो पनि गर्नुहुन्छ, गुनासो पनि गर्नुभएको छ हाम्रो दाइले र त्यो पनि उहाँ आफै देखाउनको लागि गइरहनु भएको छ र हामी उहाँ सँगसँगै जानेछौँ। ल गुनासो चाहिँ उहाँले धेरै गुनासो गर्नुभएको छ, त्यो अब सच्याएर ल्याइयोस् भनेर पनि उहाँले भन्नुभएको छ।
हामीले होइन, यो वाल त यो साइडको यो त झन् हामीले अस्ति आफै हालेको।
हजुर हजुर
त्यो ग्याप्लिङभन्दा अगाडि यो चिल्ड्रेन ग्राउन्डको एरियामा हामीले आफै त्यो वाल हालेको, त्यो वाल पनि हालेको।
यो अहिले धेरै प्रोटेक्ट गरिरहेको छ होइन?
अब अहिले जोगाइरहेको छ होइन, ग्याप्लिङ त कटेर है
ग्याबिन त पुरै पल्टाइदिएको, पुरै पल्टाएको छ ल। यता यता कुदिरहेको छ, पोहोरै देखिरहनु भएको छ। पहिला अलिकति बिताएको थियो, उता पारी पुऱ्याइसकेको छ।
त्यो घुमाएको कारणले यहाँ हान्यो क्या,
ए यो त्यो ढुङ्गाको उमा होइन?
यहाँ हान्यो। त्यो ढुङ्गाको छेउबाट नि उनीहरूले सिधा ल्याउनु सक्छ क्या, र उनीहरूले त्यहाँ घुमाइदिएको छ क्या।
ए ढुङ्गादेखि अलिक कटेछ होइन?
अनि यता टप गरेपछि त्यो केरामा पनि हानेको छ। यसमा हाम्रो यहाँ ग्याप्लिङ वालै छ क्या, त्यो कटेर आएर चाहिँ हान्यो,
निकै नाजुक, खतरा, धेरै खतरा भइसकेको छ यहाँ चाहिँ।
अहिले यहाँ त भत्काएको नै रहेछ नि
हेर्नु त यहाँ यो सिस्टमहरू भत्काइसकेको छ।
रक गार्डनमा एकदमै जोखिम।
अनि खतरा जोखिम जस्तो यहाँ त पानी पर्छ भन्छ, यो त चिल्ड्रेन गार्डन त लगभग बस्दैन नै, तपाईँले देखिरहनु भएको छ। र यसै गरेर निकै जोखिम छ, यो चाहिँ निकै जोखिम छ। सबैले यो सबैकोमा ध्यान जाओस् र हाम्रो सचेत धरानी समूहको पनि होइन, उहाँहरू पनि दादाहरूले दिने सहयोगबाटै बनेको हो र पारिपट्टि पनि त्यही हो, तर पनि त्यो पारिपट्टिको अलिकति गुनासो गर्नुभएको छ उहाँहरूले, त्यो सोझ्याओस् भनेर।
यहाँ हान्यो नि त। यो नभएको यो पावर यहाँ आउँदैन थियो क्या। त्यो त तपाईँहरूले देख्नुहुन्छ देखिँदैन ठाउँ देखिँदैन लु भन्दा त्यस्तो हुन्छ अब हाल्ने तरिका। अनि उतापट्टि सपोर्ट पनि छ फेरि। हाम्रो उहाँहरूले त्यो ढुङ्गाको उताबाट लगाउनु पर्ने हो नि त, सिधा हुन्छ त्यत्रो पावर यहाँ आउँदैन थियो क्या। उहाँले यसमा चाहिँ अलिक चिताउनु हुँदैन उहाँहरूको होइन। त्यहाँनिर अब यहाँको पावरले गर्दा हानेर आएको नि त।
यो ढुङ्गाले पनि प्रोटेक्ट गरिरहेको छ यहाँ
होइन अब यो तर अब चाहिँ भ्यालु भएन नि त यसको। यहाँबाट ग्याप्लिङ कटेर गएर हान्नु थालेपछि त त्यो ढुङ्गाको भ्यालु नै
त निकै जोखिम। यहाँको केरा पकाएर चाहिँ यहाँको केरा पकाएर गरेको छ।
अर्को हाम्रो ग्याप्लिङ छ क्या। तर म त्यही उहाँहरूलाई फेरि नै अनुरोध गर्दैन, यो चाहिँ सिधा गरिदिनु होला होइन, सिधा गरिदिनु जग्गा हामीले नि अब यहाँबाट हाल्यो भने बङ्गायो भने कहाँ जान्छ तपाईँहरूलाई थाहा छ, लु हेर्नुहोस् त।
सिधै जान्छ उता होइन?
अनि हामीले पनि यस्तो बङ्गाइ, हामीलाई पनि तलको डर छ अरे तलतिर हो। अनि हामीले त्यसलाई जोगाउने सिधा एसएनएस एसटिभी हान्ने पनि लगाइदिनु त, बगाउनु त आउँछ नि त हाम्रो सिधा होइन। हामी त्यसरी लगाउने हो क्या, सिधा लाउँदा उनीहरूलाई पनि असर परेन होइन। तर यो भएर त हामीलाई उनीहरूकै दोष देख्छ नि हामी त, त्यो त उनीहरूकै गल्ती देख्छ हामी। त्यो त उनीहरूको सिधा हुँदा चाहिँ यसरी हानेको त हामी बोल्दिनँ थिएँ होइन। त्यो पानी डाइरेक्ट यहाँ घुमाएर यहाँ हानेर त उति आउँछ त्यहाँनिर होइन र, यहाँ अहिलेसम्म हानेको थियो त होइन।
हेर्नु त
अब यस्तो भयो, माथिबाट बट्टारेर आउने भयो, त्यहाँ ठोकिने हो, त्यहाँबाट सिधै यहाँ आयो नि त।
ओहो,
ल हेर्नु देखाइदिन्छ भिडियो। ल यहाँबाट यता आउँदै आउँदैन, त्यहाँ ट्याम्म ठोक्यो, त्यहाँबाट यहाँ हान्यो, यहाँ हानेपछि माथिको यता हान्यो क्या।
पानी ठ्याक्क त्यहाँ ठोकेर यता आएको छ होइन?
अनि यो चाहिँ होइन मैले पक्का तपाईँहरूले पनि देख्नुभएको छ। त्यही उहाँहरूलाई मेरो यो तपाईँहरू मार्फतै मेरो अनुरोध छ उहाँहरूलाई यो त मिलाइदिनु होला,
टाढोभन्दा टाढो।
टाढोभन्दा टाढो मिलाइदिनु होला। पानी सुक्ने बित्तिकै होइन अब हामी पनि यहाँ काम गर्छौँ, पानी उयो हुने बित्तिकै त्यो ढुङ्गाबाट उता लगाउनु पर्छ क्या उहाँहरूलाई। अब सिधा भएर यहाँ हान्दा चाहिँ हामीलाई चित्त बुझ्यो है, यो बङ्गाएर यहाँ हानेपछि हामीलाई चित्तै बुझेन होइन। झन्डै यो पहिल्यै हामीले हालेको थियौँ, यो त अस्ति हालेको तपाईँलाई थाहा छ नि, अस्ति भर्खर हालेको थियो होइन।
अस्ति
त्यो मुनि चाहिँ यिनीहरू चाहिँ हामीले माथिसम्मै लगेको थियो क्या, दुई लाइन
दाइ भनेपछि पानी रोकेपछि यहाँ त ग्याबिन वाल लाउनु सुरु गर्नुपर्ने रहेछ।
सुरु गर्ने होइन। तर अब नहोस्, त्यस्तो नहोस् होइन।
हजुर,
अब भगवान्सँग त्यो प्रार्थना हो हाम्रो। रातभरि पानी आएर चाहिँ अब कटेर गयो भने त अब भोलि आउँदा रहेन भने यहाँबाट रहँदैन। हेर्नु कि तपाईँहरू
यो एकदमै एकदमै यो नाश गर्छ है।
यहाँबाट त रहँदैन। यो हाम्रो सबै यो धरानलाई
हजुर, सबै जान्छ, सबै जान्छ।
टाढोलाई भिजन माछा पोखरी डाङ्गी यो सबै जान्छ। त्यस्तो चाहिँ नहोइदियोस् होइन। त्यस्तो भइदियो भने मेन मुख्य गल्ती यहाँ देखिन्छ, यो ग्यापलिङमै देखिन्छ होइन। हामीले त अब के भने हामी बिजी व्यस्तता कारणले हामीले यहाँ हेर्नु पाएन। योभन्दा अगाडि हामीले यहाँ र यहाँ लाउँदा त्यस्तो घुमाएको थिएन क्या उहाँहरूले, हामीले सँगै लगाएको नि त यो र यो। नेक्स्ट टाइममा चाहिँ उहाँहरूले के अरे अलिकति बङ्गाइदियो भनेर आउँदा चाहिँ यस्तो गरेछ क्या उहाँहरूले, त्यो चाहिँ अलिक ठिक भएन क्या।
कस्तो भएको छ फेरि।
कमसेकम मिलाएर त गर्नु नि त। म यति नै भन्नु चाहेँ तपाईँहरूमार्फत होइन। म गइसकेको थिएँ त्यहाँ अलिकति बिजी हुनाले फेरि आएर मै देखाउँछु जस्तो लाग्यो होइन। मैले देखाउँदा अलिक राम्रो हुन्छ भनेर क्या, हो कि भन्नु अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ त्यो भनिदिनु होला, तपाईँहरूबाट पनि उहाँहरूलाई आग्रह गरिदिनु होला होइन।
हुन्छ हुन्छ दाइ, हुन्छ ल दाइ।
ल धन्यवाद।
अन्त नि त्यत्रो आइरहेछ अनि। हुन्छ हुन्छ। कहाँ छ? यहाँ चाहिँ
लगाइएको।
र यसरी चाहिँ यो हाम्रो सचे धरानेसम्मको रक गार्डन यो सबै हानिसकेको छ। यतापट्टि पानी पर्छ भने चाहिँ निकै नै क्षति हुन्छ। र यसरी चाहिँ अहिलेको यति नै भनिसक्नु भएको छ। ग्याबिन वाल बगाएर अलिकति तल पुऱ्याइसकेको छ। पानीको बहाव अघिको भन्दा केही मात्रामा घटिरहेछ, तपाईँले देखिरहनु भएको छ। अघिल्लो भिडियोमा हजुरलाई मैले देखाएको थिएँ पानीको बहाव निकै माथि माथि माथिसम्म उर्लिरहेको थियो भने अहिलेको चाहिँ निकै घटिरहेछ। तै पनि होइन, यताभित्र पानी नपसोस्, तर पनि चिन्ता चाहिँ छ। र यसरी यो पानी आएर चाहिँ जाउँ अब भोक लाग्यो मलाई त।